सर्वप्रथम त मेरो भगवान रूपी दर्शक श्रोता, मेरो भगवान रूपी सहयोगी मनहरू, मेरो भगवान बनेर उपस्थिति भएर साथ दिने मेरो सञ्जिता दिदीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। बोल्न बाध्य भएको छु आज।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।
जुन अहिले बजारमा आएको टिप्पाटिप्पणीहरू हल्ला छ, बिर्खले करोडौँको पैसा ठगेर फरार भयो भन्ने। म कहाँ जाऊँ कि मेरो जाने ठाउँ कहाँ छ र म फरार भएर? म कतै गएको छैन, म काठमाडौँमै छु। र करोडौँको पैसा ठगेर फरार भन्नुभएको छ। नक्कली बिमारीको नाटक गरेर फरार छ भन्नुभएको छ। ठिकै छ, आज हजुरहरूको अगाडि म नक्कली नै बनिएको छु। म नक्कली बनिएको हो भनेपछि मलाई त्यत्रो 15-16 वटा दबाई के को युज गरियो, त्यो पनि हजुरहरूले मलाई स्पष्ट पारिदिनु पर्यो। अब म त धेरै पढे लेखेको भए, सबै गरेको भए, मैले सबै त्यो दबाईहरू सबै आफै हेर्न सक्ने भए आज सबै कुराहरू हुन्थ्यो। त्यही मैले नबुझेर धेरै पढे लेखेको नभएको कारणले गर्दा तपाईँहरूले सोद्धाखेरि बिर्ख तिमीलाई के भयो भनेर पठाउँदाखेरि मैले त्यही मेरो दबाई र त्यही जुन अहिले मेरो टिप्पाटिप्पणीहरू धेरै भएको छ, चर्चाहरू एकदमै धेरै भएको छ, सबैजनाले मलाई ठग भनेर ठगको रूपमा चिनिरहनु भएको छ। सत्य हो कि तथ्य हो? जब मलाई यहाँबाट लगेर भरतपुर क्यान्सर हस्पिटलमा लाँदाखेरिको दाइ दिदीहरूलाई हजुरले सोध्न सक्नुहुन्छ। जब यहाँबाट मलाई कस्तो अवस्थामा लगेर गएँ, त्यहाँ गइसकेपछि डक्टरलाई भेट्यौँ। डक्टरलाई भेटेपछि ल्युकोमिया छ भनेर भन्नुभयो। ल्युकोमिया भनेकै क्यान्सर हो भनेर भन्नुभयो। त्यतिखेर मलाई एकदमै सुन्दा बित्तिकै पनि यति धेरै गाह्रो भयो। यति धेरै गाह्रो भइसकेपछि सिम्टमहरू सुनाऊ भनेर भन्नुभयो। मलाई हुने सिम्टमहरू बताएँ मैले। जब मेरो मुखबाट, नाकबाट, दिसा पिसाबाट एकदमै धेरै ब्लडहरू गइरहन्थ्यो र मेरो त्यो तडपाई छटपटीको अवस्था, मेरो त्यो अवस्था देखाएपछि अनि मलाई बेलैमा उपचार गर है, बेलैमा बाबुलाई उपचार गरेपछि गाह्रो हुनसक्छ भनेर भन्नुभयो। यो भनिसकेपछि त्यही तरिकामा हामी ट्रिटमेन्टतिर लाग्यौँ, उपचारहरू गऱ्यौँ। जुन जुन डक्टरले मेडिसिन दिनुभयो त्यही मेडिसिनहरू खाएँ, जुन जुन डक्टरले भन्नुभयो त्यही उपचारतिर लागेँ। त्यसपछि हामी डक्टरले भनेअनुसार डक्टरको सल्लाह सुझाव अनुसार हामी उपचारतिर लाग्यौँ, उपचार गरिरह्यौँ। उपचार गर्ने मात्रामा मलाई मेडिसिनहरू कति धेरै चलाउ।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वस्थ खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सी फुडका विभिन्न परिकारका साथै गोन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्व प्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।